बृहस्पतये नमः। ॐ विष्णवे नमः। आज बिहिबारको दिन भगवान बृहस्पति देवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। सदाझैँ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आजको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबिर्सनुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2081 साल फागुन 8 गते बिहिबार, तदनुसार इस्वी सन् 2025 फरवरी 20 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु, चान्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष सिल्लागा सप्तमी तिथि बिहान 6:53 सम्म, त्यसपछि अष्टमी विशाखा नक्षत्र बिहान 10:53 सम्म, ध्रुवयोग बिहान 9:25 सम्म रहनेछ। बवकरण बिहान 6:53 सम्म रहनेछ। त्यसपछि बालवकरण रात्रि 7:45 सम्म रहनेछ। आजको ग्रह गोचर आज वृश्चिक राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा धूम्र योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, वार्सुल दक्षिण, योगिनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:39 हुनेछ भने सूर्यास्त साँझ 5:58 हुनेछ। व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल दिउँसो 1:42 देखि दिउँसो 3:07 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 6:37 देखि बिहान 8:02 सम्म रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै शुद्ध दही खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 10:52 देखि दिउँसो 12:17 सम्म रहनेछ। लाभ बार बेला दिउँसो 12:17 देखि दिउँसो 1:42 सम्म रहनेछ। शुभ बार बेला दिउँसो 4:32 देखि अपराह्न 5:57 सम्म रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने पश्चिम उत्तर दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिनु राम्रो हुनेछ।
एरिज
मेष राशिका लागि आज चन्द्रमाले तपाईको राशिबाट आठौं भाव अर्थात् कष्टदायी भावमा गोचर गर्दैछ। त्यसैले आजको दिन तपाईका लागि त्यति राम्रो फलदायी चाहिँ देखिएको छैन। आजको दिन आफ्नो कार्य व्यावसायिक क्षेत्रमा थोरै सचेत रहेर बढ्नु पर्नेछ। आफ्नो जिम्मेवारीहरूलाई हरदम पूरा गर्ने कोसिस गर्नुहोला। सानातिना बाधा अडचन समस्याहरू पनि आइपर्न सक्ने दिन रहेको छ भने आज कतै अलमल परेको खण्डमा अग्रज ठूला व्यक्तित्वहरूबाट साथ सहयोग लिँदै बढ्नु राम्रो हुनेछ भने आजको दिन कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउँदा राम्रो हुनेछ। आर्थिक आर्जनको क्षेत्र त सामान्य सकारात्मक रहनेछ, तर अनावश्यक फजुल खर्च आदिबाट जोगिएर बढ्नुहोला र ठुलो ठुलो आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने पनि तपाईले विशेष सतर्कता अपनाउनु पर्नेछ। तपाईका केही राम्रा योजना छन् भने ती राम्रा योजनाहरूलाई छिट्टो सार्वजनिक नगर्दा राम्रो हुनेछ भने अध्ययनप्रतिको लगावमा कमी आउन सक्ने दिन हो। स्वास्थ्य, खानपिन, आहार विहार जस्ता कुराहरूमा बढी सावधानी अपनाउनु राम्रो हुनेछ। प्रेम र दाम्पत्य सम्बन्धको पक्षबाट साथ सहयोग मिल्न सक्ने दिन हो भने आफ्ना आफन्त परिवारजनहरूसँग तपाईँ झुकेर साथ सहयोग लिँदै बढ्नु राम्रो। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि भने आज चन्द्रमाले राशिबाट सातौं भावमा गोचर गर्दैछ भने आज व्यावसायिक क्षेत्रमा हुनेहरूले राम्रो लाभ उठाउन सक्ने दिन हो। तपाईँको व्यावसायिक कारोबारहरू अधिक मात्रामा चल्न सक्ने दिन रहेको छ। सम्पत्ति आदिको कारोबार पनि हुन सक्ने दिन रहेको छ। व्यावसायिक क्षेत्रबाट राम्रो उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन हो। कहीँ कतै मनोरञ्जनात्मक क्षेत्रमा सरिक भएर बढ्न सक्ने दिन रहेको छ। त्यसो भए अब काम कार्यको क्षेत्रमा पनि तपाईँले काम गरे अनुसार सानो सानो कामको पनि सही मूल्याङ्कन हुन सक्ने दिन देखिएको छ भने आज आफ्नै मेहनत र सकारात्मक ऊर्जाले गर्दाखेरि आम्दानीको क्षेत्रलाई वृद्धि गर्न सक्ने दिन हो। लगनशीलतामा काम कार्य जिम्मेवारीहरूलाई अगाडि बढाउन सक्नेछ भने आज धन प्राप्ति हुने क्षेत्रमा तपाईँले नयाँ कदम चाल्न सक्ने दिन पनि रहेको छ। पहिले गरेको काम कार्य आदिको क्षेत्रबाट फाइदा लिँदै बढ्न सक्ने दिन हो भने आज गृहिणी वर्गहरूका लागि पनि केही खुसी अनुभूति गर्दै बढ्न सकिनेछ। विद्यार्थी वर्गहरूमा आफैमा जागरुकपन बढ्न सक्ने दिन हो। अध्ययन अध्यापनको क्षेत्रमा केही राम्रो खबर मिल्न सक्ने समय छ भने स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम उमाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईँको मेहनतले कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त गर्न सकिने दिन रहेको छ। चन्द्रमाले आज तपाईँको राशिबाट छैटौँ भावमा गोचर गर्दैछ भने दिगो काम कार्यको सुरुवात गरेर बढ्न सक्ने दिन हो। तपाईँको कार्यक्षेत्रलाई अझ सबल बनाउँदै बढ्न सक्नुहुनेछ। मेहनत गरिएको क्षेत्रबाट वित्त लाभ भन्ने फल प्रदान गर्ने हुँदाखेरि आर्थिक लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। लामो दूरीको यात्राका योजना बन्न सक्ने वा यात्रामा निस्किन सक्ने दिन पनि हो भने पुराना साथीभाइसँग पनि भेटघाट वा कोही राम्रो भलाकुसारी गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट पनि लाभ उठाउन सकिने दिन रहेको छ। तर आजको दिन तपाईँले आफूभित्र रहेको रिस आवेगलाई कन्ट्रोल गर्दै बढ्नुपर्ने समय देखिएको छ भने आज दैनिकी आय वृद्धि हुन सक्ने दिन हो। आफूभित्र रहेको कमी कमजोरीहरूलाई पनि सुधार गर्दै बढ्दा राम्रो हुनेछ। प्रेम र दाम्पत्य सम्बन्धलाई चाहिँ सुमधुर बनाउने कोसिस गर्नुहोला। अध्ययनमा नतिजा सकारात्मक प्राप्त हुनेछ भने समग्र पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि दैनिकी काम कार्य आदिको क्षेत्रबाट सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने कहीँ कतै आफैबाट सानातिना गल्तीहरू भइदिन सक्छन् कि भन्ने दिन हो। ती कुरामा चाहिँ थोरै सचेत रहेर बढ्ने कोसिस गर्नुहोला। चन्द्रमाले पाँचौँ भावमा गोचर गर्दैछ, यसले कार्यनाश भन्ने फल प्रदान गर्ने हुँदाखेरि चाहिँ काम कार्यको क्षेत्रमा मेहनत गरे तापनि अन्य व्यक्तिले तपाईँको मेहनतको प्रतिफल उछिन्न सक्ने दिन हो। त्यसैले आफू चनाखो भएर बढ्नुपर्ने समय रहेको छ। केही जिम्मेवारीहरू त बढ्न सक्ने दिन हो, तर नआत्तिकन धैर्य भएर बढ्नुपर्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा पनि तपाईँले नयाँ नयाँ आम्दानीको स्रोतको खोजी गर्दै बढ्ने कोसिस गर्नुहोला। निरन्तर मेहनत गर्दै बढ्नुभएमा तपाईँले आफ्नो आर्थिक इन्कमलाई सुधार गर्न सक्ने दिन रहेको छ। तर अनावश्यक फजुल खर्च आदिबाट चाहिँ जोगिएर बढ्नुपर्ने समय हो। काम कार्य व्यावसायिक वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोला। आज प्रेम सम्बन्धलाई पनि सुमधुर बनाउने प्रयत्न गर्नुपर्ने दिन रहेको छ भने अध्ययनको क्षेत्र मध्यम देखिएको छ। आज तनाव अवस्थामा चाहिँ आफ्नो सन्तानसँग नजिक भएर बढ्नु आवश्यक रहेको छ भने छोटो यात्रा हुन सक्नेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लियो सिंह
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा सामान्य सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। तर आज आफ्नै सानातिना कमी कमजोरीले गर्दाखेरि केही गल्तीहरू भइदिन सक्छन् वा गरेको काममा पनि मेहनत खर्चिए तापनि अरूले अब्जस लगाउन सक्ने वा अब्जसे कामहरू गर्नुपर्ने अवस्था आइपर्न सक्ने दिन हो। चन्द्रमाले राशिबाट चतुर्थ भावमा गोचर गर्दैछ, त्यसैले आजको दिन हतारिएर कुनै पनि काम नगर्दा जाति हुनेछ। धैर्य एवं लगनशीलता आजको दिनमा आवश्यक पनि रहेको छ भने तपाईले दैनिकी काम कार्यको क्षेत्रमा योजनाबद्ध रूपमा अगाडि बढ्नुहुन्छ भने क्रमशः सामान्य सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो। अनावश्यक रूपमा दिन खेर नै जान्छ भनेको चाहिँ छैन, तर ठुला ठुला महत्त्वाकांक्षी योजनामा लाग्दै हुनुहुन्छ भने चाहिँ तपाईले सोच विचार गरेर मात्र अगाडि बढ्नु पर्नेछ। आज समस्यामा पर्न सकिने दिन हो। व्यावसायिक क्षेत्रमा विशेष आज उधारोमा काम कार्यहरू नगर्दा जाति हुनेछ। तपाईको हातबाट फुत्किएको रकम फिर्ता नहुन सक्ने दिन हो भने केही पारिवारिक जीवनमा पनि समस्याहरू रहन सक्नेछन्। ती कुराहरूलाई मिलाउँदै बढ्नुपर्ने समय देखिएको छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम मनसा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज व्यावसायिक क्षेत्रमा भने तपाईले आम्दानीमा वृद्धि भएको महसुस गर्न सक्ने दिन हो। आज परिश्रम परे तापनि सफलता प्राप्त गर्न सक्नेछ। चन्द्रमाले राशिबाट तेस्रो भाव अर्थात् पराक्रमको भावमा गोचर गर्दैछ। पराक्रमिक जिम्मेवारीहरूलाई तपाईले पूरा गर्नुपर्ने अवस्था सिर्जना हुन सक्ने दिन रहेको छ भने आज समय अनुकूल बनिदिनाले कार्यक्षेत्रमा वातावरण चाहिँ केही सहजता पनि अनुभव गर्न सक्ने दिन हो। गरेको काम कार्यको क्षेत्रमा परिणाम प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। चन्द्रमाले तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गर्ने हुँदाखेरि आज आर्थिक लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज भित्रैबाट तपाईले हिम्मतिला काम कार्यहरूलाई सम्पादन गर्दै बढ्ने अवसर पनि जुट्नेछ। परोपकारमूलक काम कार्यको क्षेत्रमा अग्रसर भएर बढ्दाखेरि केही मान सम्मान प्राप्तिको योग पनि रहेको छ भने अब तपाई कुनै प्रतिस्पर्धात्मक आदिको क्षेत्रमा सामेल हुँदै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा पनि सफलता प्राप्त गर्न सक्ने दिन हो। आज पढाइको क्षेत्र अनुकूल रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धका लागि समय जुटाएर बढ्नुहोला। तपाईको स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज विवादित कुराहरूमा अगाडि नसर्नुहोला। आजको दिन केही झैझगडा जस्ता कुरामा अगाडि सर्दाखेरि अब्जसहरू आइपर्न सक्ने दिन रहेको छ। आज आफ्नो बोलीमा कन्ट्रोल गरेर बढ्नुपर्ने समय हो। चन्द्रमा दोस्रो भावमा गोचर गर्दैछ भने आज आर्थिक कारोबार गर्दा पनि धेरै सतर्कता अपनाउनु पर्ने समय हो। केही हानि नोक्सानी पुग्न सक्छ कि भन्ने दिन पनि देखिएको छ। यद्यपि काम कार्यको क्षेत्रमा मेहनत गरे अनुसार सकारात्मक गतिमा नै अगाडि बढ्न सक्ने दिन हो। आज तपाईले बोली र आर्थिक लेनदेन जस्ता कुराहरूमा चाहिँ विशेष सतर्कता अपनाउँदै बढ्नुपर्ने समय रहेको छ, किनभने बोलीको कारणले गर्दाखेरि अन्य व्यक्तिलाई केही असर पुग्न सक्छ कि कहीँ कतै घाटाजनक स्थिति महसुस हुन सक्छ कि भन्ने दिन रहेको छ। अब नोकरीजन्य काम कार्यको क्षेत्रबाट खुसी अनुभूति गर्न सक्ने दिन हो। सामाजिक काम कार्यको क्षेत्र, धार्मिक कार्यक्षेत्रमा हुनुहुन्छ भने तपाईले खुसी प्राप्त गर्न सक्नुहुनेछ। धेरै रमाइलो जस्ता कुराहरूमा समय बर्बाद पनि नगर्नुहोला। आफ्नो जिम्मेवारीलाई पूर्ण ध्यान दिएर अगाडि बढ्नुपर्ने समय छ। पढाइको क्षेत्र मध्यम गतिमा बढ्दिनेछ भने व्यक्तिगत स्वास्थ्यमा चाहिँ ध्यान दिएर बढ्नुहोला। व्यावसायिक आम्दानी मध्यम रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने केही यात्राका योजनाहरू बन्न सक्ने दिन रहेको छ भने घरायसी जिम्मेवारी जस्ता कुराहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने खुसी आज बटुल्न सक्ने दिन हो। केही पुराना काम बन्नाले मन प्रसन्न रहन सक्ने दिन रहेको छ भने पहिले गरेको श्रमको क्षेत्रबाट पनि प्रतिफलले आज हौसला जगाउन सक्ने दिन रहेको छ। आफैमा आत्मविश्वासका साथ बढ्न सक्ने दिन हो। आफ्नो व्यक्तिगत जीवनमा रहेका केही कमी कमजोरीहरूलाई पनि सुधार गर्दै गन्तव्यतिर अग्रसर भएर बढ्न सक्ने दिन रहेको छ। कलात्मक रचनात्मक कार्यहरू पनि हुन सक्ने दिन रहेको छ भने आफ्ना साथीभाइहरूबाट साथ सहयोग लिँदै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। चन्द्रमाले तपाईँको राशिमै भ्रमण गर्दै गरेको दिन हो, त्यसैले केही मनोरञ्जनात्मक पूर्ण यात्रा गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने र मिठो मिष्ठान्न भोजन आदिको योग पनि रहेको दिन छ। समग्र पक्ष तपाईँका लागि सकारात्मक रहनेछ भने व्यावसायिक कारोबारहरू पनि आज सुसम्पन्न गर्दै बढ्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा लगानीका लागि नयाँ नयाँ अवसरहरू प्राप्त गर्न सक्ने दिन हो भने आजको दिन तपाईँको पढाइको क्षेत्र सकारात्मक गतिमा नै अगाडि बढ्नेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले राशिबाट 12औं भावमा नै गोचर गर्दैछ, त्यसैले आजको दिन तपाईँका लागि त्यति राम्रो छैन। यो चन्द्र गोचर अनुसार चाहिँ आज अरूको लोभ लालचमा पर्न सकिन्छ कि आफूले धन सञ्चय गरेको पनि नाश हुन सक्छ कि भन्ने दिन रहेको छ। किनभने चन्द्रगतिले आज धननाश भन्ने फल प्रदान गरेको दिन हो। अनावश्यक फजुल खर्च आदिबाट जोगिएर बढ्नुपर्नेछ। भोग विलास र मनोरञ्जन जस्ता कुराहरूमा पनि बढी खर्च भइदिन सक्ने दिन रहेको छ भने आज लगानी गर्छु भन्दा गलत ठाउँमा लगानी भइदिन सक्ने दिन पनि हो। ती कुरामा सचेत रहेर बढ्नुपर्नेछ। अवसरको खोजीमा केही दौडधुप आफैमा व्यस्तता पनि बढ्न सक्ने दिन रहेको छ। यद्यपि तपाईँ विदेशमा रहेर काम गर्नेहरूका लागि भने रोजगारीको क्षेत्रबाट सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आज आफ्नो बोलीमा संयमतापन अपनाउनु राम्रो हुनेछ भने कामकारलाई बोझको रूपमा नलिनुहोला। सकेको काम गर्नुहोस्, नसकेको कामकारलाई थाँती राख्दै अगाडि बढ्नु आवश्यक देखिएको छ। आज उपभोग्य वस्तुका लागि ऋण खर्चिएर बढ्नुपर्ने दिन पनि रहेको छ भने कसैलाई धेरै भरोसा पनि नगर्नुहोला। आफन्त परिवारजनबाट टाढा हुनुपर्ने अवस्था रहेको छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आर्थिक लाभ प्राप्त गर्न सक्ने दिन हो। चन्द्रमा आज राशिबाट आय भावमा गोचर गर्दैछ भने घरका ठूला व्यक्तित्वहरूबाट काम कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्नका लागि हौसला प्रेरणा प्राप्त गर्न सक्ने र साथीभाइहरूबाट पनि राम्रो साथ सहयोग लिएर बढ्न सक्ने दिन हो। आज इष्टमित्र छरछिमेकमा पनि आवश्यकता परेको खण्डमा आफू सहयोगी भएर बढ्न सकिने दिन रहेको छ। अब काम कार्यको क्षेत्रमा कुनै नयाँ क्षेत्रमा अगाडि बढ्ने प्लान गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँका लागि फलदायी देखिएको छ भने आज आफूसँग भएको कुनै पनि क्षमताको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन हो। तपाईँको क्षमताको प्रशंसा हुन सक्ने दिन रहेको छ। केही मौद्रिक लाभ समेत तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा खरिद बिक्रीका लागि दिन सकारात्मक रहनेछ भने आफ्नै प्रयत्नले व्यावसायिक कारोबारलाई अझ सबल रूपमा अगाडि बढाउन सक्ने दिन देखिएको छ। गृहिणी वर्गहरूका लागि सामान्य व्यस्तता भने रहन सक्ने दिन हो भने आजको दिन अध्ययन अध्यापनको क्षेत्रमा पनि जोस जाँगरका साथ बढ्न सक्नुहुनेछ। आज तपाईँको स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष पनि अनुकूल रहन सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम महाकाली नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने ग्रह गोचरीय पक्ष हेर्दै गर्दाखेरि आज दाम्पत्य सम्बन्धबाट तपाईँको कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने दिन हो भने आज तपाईँले गरेको कामको उच्च मूल्याङ्कन हुन सक्ने दिन रहेको छ। यद्यपि तपाईँले धेरै परिश्रम खर्चेर बढ्नुपर्ने दिन हो, परिश्रम गरे तापनि सफलता भने प्राप्त गर्न सक्नुहुनेछ। चन्द्रमाले कर्मभावमा गोचर गर्दैछ। कुनै जब जागिरको क्षेत्रमा प्रवेश गरेर बढ्न सक्ने दिन पनि बन्दिन सक्नेछ भने आज आफ्नो दैनिकी काम कार्यको क्षेत्रमा जटिल ठानिएका जिम्मेवारीहरूलाई समेत तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन हो, किनभने कार्य गर्ने शैली बढ्न सक्ने दिन रहेको छ भने नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन हो। आज प्रतीक्षा गरे अनुसार उपलब्धि प्राप्त गर्न सक्ने दिन रहेको छ भने टाढिएका मित्रजनहरूसँग भलाकुसारी गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय छ। आज कृषि पशुधन आदिको क्षेत्रमा पनि सकारात्मक वृद्धि महसुस गर्न सक्ने दिन हो भने पैतृक सम्पत्ति आदिको कारोबारमा पनि सफलता मिल्नेछ। सामाजिक जीवन सुखद रहनेछ। राजनीतिक क्षेत्रमा उच्च सक्रियतापन बढ्दिन सक्नेछ भने आज समग्र पक्ष तपाईँका लागि फलदायी नै रहनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईँको मनोबल थोरै कमी महसुस गर्न सक्ने दिन हो। चन्द्रमाले राशिबाट नौ भावमा गोचर गर्दैछ। नोकरीजन्य काम कार्यको क्षेत्रमा तपाईँले मेहनत गरे अनुसारको सामान्य प्रतिफल त मिल्न सक्ने दिन हो, तर नगरेको गल्तीको आरोपहरू कहीँ कतैबाट लाग्न सक्ने दिन रहेको छ। आज ती कुराहरूमा सचेत भएर बढ्ने कोसिस गर्नुहोला। आध्यात्मिक चिन्तन मननका साथ अगाडि बढ्नुहुन्छ भने दिनचर्यालाई सुखद रूपमा पनि तपाईँले व्यतीत गर्न सक्नुहुनेछ। आज आफूभित्र रहेको कमी कमजोरीप्रति सतर्क भएर बढ्नुपर्ने दिन हो, किनभने तपाईँको कमी कमजोरीको फाइदा उठाउनेहरू चाहिँ सक्रिय रहन सक्ने दिन देखिएको छ। आज तपाईँले आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा कुनै शुभ निर्णय लिँदै हुनुहुन्छ भने चाहिँ शुभ अशुभ समयलाई ख्याल गरेर बढ्नुपर्नेछ। आफैप्रतिको क्षमतामा विश्वास गरेर अगाडि बढ्दाखेरि राम्रै सफलता पनि प्राप्त गर्न सकिने दिन रहेको छ। सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर बढ्ने कोसिस गर्नुहोला। व्यावसायिक सानातिना कारोबारहरूलाई सुसम्पन्न गर्दै बढ्न सक्ने दिन हो, तर ठुलो कारोबार गर्दा धैर्य भएर बढ्नुपर्ने समय छ। पढाइको क्षेत्र मध्यम रहनेछ। पारिवारिक प्रेम सम्बन्धबाट साथ सहयोग जुट्नेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।